तानाशाह सरकार चाहिँदैन। र अब हामी केही समय पछाडि कोण सभा सुरु गर्न गइरहेका छौँ। अहिले हामीले थाहा नै छ, हामीलाई हरेक कुरा देखिरहेका छौँ। हामी अन्धा छैनौँ, हामी बहिरा छैनौँ, हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ देशमा भइरहेको गतिविधि र त्यो गतिविधिलाई पनि हामीले खबरदारी गर्दै आइरहेका छौँ। र आज हामी यो स्वतन्त्र र अब हाम्रो कोण सभालाई अगाडि बढाउन गइरहेका छौँ। र अब
दर्शक महानुभाव, यतिखेर हामी भानुचोकमा आएका छौँ। सचेत धराने जनता व्यथितिको विरुद्धमा एक हौँ भनेर चाहिँ ब्यानर लिएर उपस्थित भइसक्नु भएको छ।
हाम्रो स्वतन्त्र सचेत समूह, हाम्रो स्वतन्त्र नागरिक समूहका प्रवक्ता गोविन्द श्रेष्ठज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भानुचोकमा यतिखेर हामी छौँ।
थाहा नै छ, हामी विगत 4-5 दिनदेखि हामी धरानमा आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ।
केही दिन अगाडि विवादित शब्दहरू बोलेको हुनाले, सञ्जिता धमलाले विवादित शब्दहरू बोलेको हुनाले उनको विरुद्धमा सचेत गराउँदै दिदीबहिनी समूह सचेत धराने जनता
के को लागि हो भनेर तपाईँहरूलाई भनिराख्न पर्दैन जस्तो लाग्छ, सबैले देखिरहेका छौँ। अहिले देशको राजनीतिक राज्यले शक्ति र पावर हुनेलाई चैन हुँदो रहेछ, शक्ति र पावर नहुनेलाई चाहिँ ऐन हुँदो रहेछ भन्ने कुरा हामीले देखिरहेका छौँ।
व्यथितिको विरुद्धमा सधैँभरि एक हुँदै दिनकै रूपमा यो भानुचोकमा गरिरहेको छ।
यो कुरा तपाईँहरूलाई भनिराख्नुपर्छ जस्तो लाग्दैन, तैपनि भन्नै पर्ने अवस्था आएर हामीले यहाँ आज उभिरहेका छौँ यो घाममा भन्दै हाम्रो प्रवक्ता गोविन्द श्रेष्ठज्यूलाई यो माइक आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैले आज पनि निरन्तर जुलुस आन्दोलन गरिरहेको देख्न सकिन्छ यो भानुचोकमा।
यहाँ उपस्थित हुनुहुने र धरानवासी रहनुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभ मङ्गलमय हार्दिक शुभकामना साथ धन्यवाद ज्ञापन गर्दै यहाँहरूसँग नमस्कार गर्न चाहन्छु। र आदरणीय मित्रहरू, त्यति मात्रै नभएर यहाँका जति पनि हाम्रा व्यापार व्यवसाय हुनुहुन्छ, यातायात सङ्घ संस्था हुनुहुन्छ, यहाँहरू सबैलाई यो धरान स्वतन्त्र नागरिक समाजको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभ मङ्गलमय यहाँहरूलाई धन्यवाद तथा ज्ञापन गर्न चाहन्छौँ। कि यहाँहरूलाई थाहा छ कि अब धरानमा के हुँदैछ र के भइरहेछ? यहाँहरूलाई प्रश्न थाहा भए तापनि यहाँहरूलाई केही म प्रश्न गर्नु चाहन्छु। आदरणीय धरानवासी नागरिक समूह सबै मित्रहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र विद्यार्थी हाम्रा क्याम्पसमा पढ्नु हुने चेलीबेटीहरू सबैलाई र यहाँका प्रशासन मित्रहरूलाई र यहाँ स्वयंसेविक र सबै हुनुहुने सबै व्यापारी वर्ग सबैलाई एकमुष्ट नमस्कार साथै यहाँलाई केही जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, सर्वप्रथम यहाँ किन उथल पुथल हुँदैछ यो धरानमा, यसको विशेषता के हो, के बारेमा पर्यो भन्ने यहाँलाई त थाहा छ। तर यहाँका जति पनि तपाईँ हामी समाजसेवी भन्ने गर्छौँ, तर तपाईँ हामी समाजसेवी होइन रहेछौँ। यदि समाजसेवी थियौँ भने कहाँ चाहिँ कसले चाहिँ गल्ती गरेको छ, के हो कालो भनेको, के हो सेतो भनेको, यो हामी छुट्याउन नसकिँदो रहेछ भन्ने यहाँ हामीले महसुस गरेका छौँ। किनभने एउटा चाहिँ नि पत्रकार भन्ने हाम्रो चेली भनौती यो सञ्जिता धमला जो चेली हुनुहुन्छ, उहाँले के भन्ने कुरो भन्नुभएको हो, मिति 2081 साल यो तपाईँको असार 17-18 गतेतिर जुन के अरे नागरिक सुनवाईमा जो उहाँले चाहिँ विज्ञप्ति राख्नुभयो त उहाँको भनाइ राख्नु भएको थियो कि उहाँको भनाइ यही छ। पहिलो उहाँको भनाइ छ कि यहाँ चाहिँ नि जो हाम्रो नागरिकता सम्बन्धीमा कहिले कयौँ वर्ष अगाडिको नागरिकता सम्बन्धी यहाँ चाहिँ नि वार्डका वार्ड अध्यक्षहरूले लाखौँ लाख घुस खाएर नागरिकता बनायो भन्ने सम्बन्धी। अब त्यो नभएर अब दोस्रोमा छ तपाईँको फेरि यहाँका प्रशासनहरूले प्रशासनहरूले सिभिल ड्रेसमा तपाईँको यो लागु पदार्थ बिक्री वितरण गरिरहेको भन्ने यो चाहिँ सुनिएको छ। अब तेस्रोमा रह्यो, जबकि हाम्रो सञ्जिता धमलाले धरानमा जति पनि पढ्ने विद्यार्थीहरू छन्, युवतीहरू छन्, क्याम्पस कलेजका छन्, उनीहरू चाहिँ यौन धन्दा गरेर खाँदा रहेछन्, तपाईँ के हेरिरहनुहुन्छ भनेर हर्कराज साम्पाङलाई यो प्रश्न गरेको स्थिति छ। र त्यति मात्रै नभएर अब धरानमा जति पनि पहाडबाट आउने चेलीबेटीहरू हुनुहुन्छ, या आमा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ कुनै चाहिँ 77 जिल्लाबाट आउने कुनै पनि आमा दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरू त सबै यौन धन्दा गरेर खान्छन्, खाँदा रहेछन् भनेर यस्ता चाहिँ तुच्छ यस्तो शब्द गर्दा शुद्ध तपाईँ हामी किन मौन बनेर बसिरहेका छौँ? हाम्रा यहाँ धेरै पार्टी पङ्क्ति भनेर भन्ने गर्छौँ, हाम्रो पार्टी कहाँ छौँ हामी? केलाई भनिन्छ पार्टी, केलाई भनिन्छ संसद, केलाई भनिन्छ राज्य सरकार? आदरणीय केन्द्रका राज्य सरकारज्यू, जो अहिले हाल 2-4 दिन भइरहेछ, तपाईँहरू रातोरात चाहिँ नि जसरी चाहिँ नि तपाईँको धरपकडको फाइल खोलियो भनेर रातोरात 12 बजेको रातमा तपाईँहरू नयाँ सरकार गठन गर्नुभयो। आदरणीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू र त्यसै गरेर हाम्रो गृहमन्त्रीज्यू, यहाँलाई पहिलो सुझाव छ, 77 जिल्ला मध्येमा पहिलो 1 नम्बर प्रदेशको सुनसरी धरान उपमहानगरपालिकाका हर्कराज सेम्पाङको नेतृत्वमा जुन चाहिँ अहिले सत्य तथ्य इमान्दारिता गरेर आइरहेकोमा जो भूमिका खेलिरहेको ठाउँमा नराम्रो नगरौँ, राम्रो गरेर जाउँ, भ्रष्टाचार नगरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ भन्ने यस्तो चाहिँ उहाँको अभिव्यक्ति, उहाँको सूचना, सुझारू जुझारू यस्तो सल्लाहमा तपाईँ हामी आउनु चाहेन। किन भन्दाखेरि यहाँहरू जति पनि 7 दल हुनुहुन्छ, 5 दल हुनुहुन्छ, या 50 दल भन्नुहोस्, या रातो दिनको दिनौँ दिन सरकार बदलिनुहोस्, तर केही माखो मर्ने होइन रहेछ। तपाईँहरूले यो चाहनुभयो कि यहाँ धरानमा हर्कराज साम्पाङ आएर उसको न्यु गरेर यहाँ चाहिँ नेपाल अधिराज्यभरका चाहिँ चेलीबेटीलाई ध्वस्त पार्ने हिसाबले जति गरिएको छ, तपाईँहरू पार्टी पङ्क्तिका तपाईँहरूका बुढी छोरी भान्जा भान्जी भतिजीहरू छन् कि छैनन्? तपाईँहरूलाई यो प्रेसर परो परेन, तपाईँहरूलाई पनि यो नाक दुखो दुखेन। तपाईँहरू के हेर्नु भएको छ? सञ्जिता धमलाले के यो बोल्ने कुरो हो, बोल्नु पर्ने थियो? यसमा चाहिँ यदि बोल्नु पर्ने थिएन भने तपाईँहरू किन चुप लाएर बस्नु भएको छ? आज कति गते भइसक्यो, कति मिति भइसक्यो? 2071 साल के अरे असार 19 गते जुन चाहिँ नि हाम्रो हर्कराज साम्पाङज्यूको अफिसमा गएर उहाँले तथानाम भनेको स्थिति छ। उहाँ चाहिँ पुरा भिडियो पनि छ। उहाँलाई त्यति सुझाव सल्लाह राम्ररी नम्रता रूपले दिँदा पनि नभएर, उहाँलाई सुझाव सल्लाह नभएर नगर प्रहरी र यहाँ स्थानीय इलाका प्रहरी प्रशासन बोलाएर उहाँलाई सुझाव सल्लाहमा बाहिर निकाल्नु खोज्दा पनि जबरजस्ती तथानाम उहाँले गाली गोचल गरेको स्थिति छ। तर त्यसलाई सिधै तपाईँ हामी पार्टी पङ्क्ति बनाउँदा, यहाँका संसद बनाउँदा, यहाँका बुद्धिजीवी बनाउँदाहरू किन चाहिँ धुप हाल्नुहुन्छ, किन काखी चेप्नुहुन्छ? तपाईँले उहाँलाई काखी चेप्नुहुन्छ भने त्यसो भने अब तपाईँहरू हामीले जो सुरु गऱ्यौँ, तपाईँहरूलाई चाहिँ सुझाव सल्लाह पनि दिएका थियौँ। यो चाहिँ सञ्जिता धमलाले के बोलेको हो, उहाँलाई शुद्ध राखेर दुईतर्फी बसेर सत्य तथ्य निरीक्षण गरौँ र अनि यसको भागी के अरे गल्तीको सुझाव सल्लाहमा माफी माग्नुपर्छ भनेर एक दुई दिनमा हामीले भनेका पनि थियौँ। तर त्यसमा तपाईँहरूले सञ्जिता धमलालाई लुकाएर राख्ने, अरू प्रोत्साहन लगाएर उठाउने यस्तो जुन प्रवृत्ति तपाईँहरूले देखाउनु भयो, यो प्रवृत्ति देखाएर अहिले हालसम्म के हुँदैछ थाहा छ तपाईँहरूलाई? यो थाहा भए पनि तपाईँहरूलाई त केही जस्तो लागेन कि तपाईँहरूले सोध्नुभयो कि यो सञ्जिताको बारेमा जस्तै यिनीहरू चाहिँ नि के उठ्छ र के बोल्छ र यिनीहरूले के गर्छ र, यिनीहरूलाई दुई चारजनालाई पक्राइ गरिदिउँ, अलिक दुई चारजना बोल्नेलाई थुनिदिउँ, हिरासतमा राखिदिउँ, अरू बोल्छन् भने तिनीहरूलाई राखिदिउँ, अनि आफै हटिहाल्छ नि भनेर। तर त्यो त्यति सजिलो छैन, त्यस्तो त्यति सजिलो तपाईँहरू नबोल्नु। किन भन्नुहुन्छ भने तपाईँलाई आजको मितिदेखि अब तपाईँहरूले यसको पुरा दायित्व र जिम्मेवारी लिनु जरुरी छ। किन भन्नुहुन्छ भने जब तक सञ्जिता धमलालाई अझै पनि ल्याएर यहाँ जति चाहिँ सञ्जिता धमला हामीले दुई चार दिनको चाहिँ मोहलत दिएका थियौँ, त्यो बारेमा चाहिँ सञ्जिता धमला बच्नुको लागि इमर्जेन्सीमा गएर लुकेका अवस्था थियो।
त्यसैमा हाम्रा सहकर्मीहरू पनि बिमारी थिए, ओल्लो बेड पल्लो बेड भएछ। ल त्यहाँ देखादेख हुँदाखेरि त यसो वाद विवाद त हुन्छ नि, वाद विवाद हुनु पनि नपाउनु। अहिले त हामीले सुन्छौँ, मेरो एउटा चाहिँ मिडिया युट्युबतिर देख्छौँ के करङको हड्डी बाँच्यो अरे, के बाँच्यो अरे। करङको हड्डी त के तपाईँको सासै गए पनि तपाईँलाई अब हामी जति पनि धरानवासी मात्रै नभएर 77 जिल्लाका जति पनि आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी अब एक ठाउँमा उभिने दिन आएको छ। अब चाहिँ धरानदेखि चाहिँ अब सुरु भयो लडाइँ भनेको। हाम्रो त्यो लडाइँ गर्न चाहन्छौँ कि हामीलाई सत्य तथ्य के हो, सही के हो, गलत के हो, यो छुट्याउनु सक्नु पर्यो हाम्रा यहाँ भएका प्रशासन मित्रहरू। तर यहाँका प्रशासनहरूलाई त के भन्नु, केन्द्रको सर्कुलर गरे म त आए मुताबिक यहाँहरूले गर्नुहुनेछ, धरपकड थुन्नुहुनेछ। तर वास्तविकमा जो अस्ति चाहिँ धरपकड गरेर थुनिएको छ उहाँहरूलाई छिटो र छरितो उहाँको साथसाथमा सञ्जिता धमलालाई ल्याउनु पर्यो। ल्याएर चाहिँ हामी कहाँ कसरी बस्नुपर्छ एउटा चाहिँ छलफल कार्यक्रममा जाउँ। तपाईँहरूले हाम्रो मान्छेलाई लाँदै हिरासतमा राख्दै अनि यो बोल्नु पनि नदिने, चल्नु पनि नदिने गर्नु खोज्नु भएको के यही होइन? तपाईँहरूले यहाँ धरानमा स्वतन्त्र नागरिक समाजका हर्कराज साम्पाङलाई पाखा लाउँ, पाखा लाएपछि हाम्रो हालीमरी। तपाईँहरू सबैलाई म भन्न चाहन्छु, यो धरानको चाहिँ समृद्धि उन्नति प्रगति विकास भएको हेर्नु चाहनुहुन्न। तपाईँहरू जसरी पनि अहिले उलट पलट पार्दै हुनुहुन्छ, जसरी पनि म मनोज मेङ्गोज्यूलाई भन्न चाहन्छु र यहाँ हाम्रो चाहिँ हिजो अस्ति छोड्नुभएका हाम्रा जुन के अरे नगरका मेयर साहेब हुनुहुन्थ्यो तिलक राईज्यू, उपमेयर हुनुहुन्थ्यो, यो सबै तपाईँहरूको खेलबाड अनि 20वटा वार्डका अध्यक्षज्यूहरू पनि यदि तपाईँहरू सही र सत्यता र इमान्दारितामा तपाईँहरूको वार्ड सम्हाल्दै हुनुहुन्छ र तपाईँहरूले गर्दाखेरि अहिले नगरको पनि बजेट तपाईँहरूले गर्दाखेरि बन्दी गर्नुभएको छ, यो नसोच्नुहोस्। तपाईँहरू जस्ता नि तपाईँहरू नभए पनि केही हुनेवाला छैन, बुझ्नुहुन्छ नि। तपाईँहरूलाई यहीँबाट त्यसलाई जस्तो कि अब तपाईँहरू वार्डका अध्यक्ष नभएर अब हर्कराज साम्पाङ अब वार्ड वार्डको टोल टोल पुग्नुहुनेछ र त्यहाँको गतिविधि हेरेर त्यहाँको मुचुल्का उठाएर अब खुदै चाहिँ डाइरेक्ट उहाँ 100मा काम हुन्छ भने 25%मा काम गरेर देखाउन चाहनुहुन्छ। यदि होइन थियो भने तपाईँहरू सही सलामतमा तपाईँहरू अध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरूलाई चुनेर चुनौतीमा जानुभएको थियो अनि के तपाईँहरूले यो गर्ने काम गर्नुभएको छ? तपाईँहरू खुद छातीमा हात राखेर भन्नु, म अध्यक्ष सम्हाल्दैछु भनेर। जस्तो अब एउटा चेलीले यत्रो धरानका चेलीबेटीलाई यस्तो नाकाबन्दी, यस्तो दुर्गन्धी, यस्तो कुविचार कुसंस्कार, यस्तो गतिविधि ल्याउँदाखेरि तपाईँहरूलाई अलिकति सोध्नु पर्दैन के हर्कराजको न्युले गर्दाखेरि सारा 77 जिल्ला 7 प्रदेशका युवा युवती बुद्धिजीवी हुनुहार चाहिँ विज्ञहरू सबैलाई टालेको स्थिति छ। तपाईँहरू पनि के विज्ञ हुनुहुँदो छ, के सङ्घ संस्था हुनुहुँदो छ र के पार्टी पङ्क्ति हुनुहुँदो छ र? छैन काम। यदि तपाईँहरू सत्यता र इमान्दारिता हुनुहुन्छ भने गरेर देखाउनु पर्यो। अब यहाँ सत्य भनेको के हो? त्यो यो सञ्जिता धमिलाले के राम्रो भनेको हो भने यदि तपाईँहरूले, मैले अस्ति पनि भनेको छु, तपाईँहरूले दुईटा काम गर्नु पर्यो। पहिलो शर्तमा सञ्जिता धमलाले यदि चाहिँ हाम्रो राष्ट्रको एउटा पहिचान नागरिकता सम्बन्धी के बोलेको छ त्यसको सत्य तथ्य प्रमाणसहित, र अर्को कुरो तपाईँहरूले यो जुन सञ्जिता धमलाले छोरी चेलीबेटी यौन धन्दा गरेर खान्छन् भनिसकेपछि पाटबाट आउने छोरी चेलीबेटीले यौन धन्दा गर्छन् भनेपछि र तपाईँको बुढी तपाईँको भान्जा भान्जी पढ्नेहरूले त्यसो गर्छन् गर्दैन भन्ने तपाईँहरूले मनन गर्नुहोस् र त्यो व्यक्तिलाई त्यस्तो भने तपाईँहरूको जो पात्र हुनुहुन्छ उहाँलाई ल्याएर चाहिँ हामीले कारबाहीको दायरामा ल्याउँ। किनभने त्यस्तो उहाँलाई कारबाहीको दायरामा गरेपछि के हुन्छ, हाम्रो नेपाल अधिराज्यभरको इज्जत बच्छ। अहिले त्यो इज्जत के भइरहेछ थाहा छ तपाईँहरूलाई? यो धरान मात्रै नभएर, यो सामूहिक मात्रै नभएर, सार्वजनिक मात्रै नभएर अल विश्वभरि फैलेको स्थिति छ। तपाईँहरूको चाहिँ खरबौँ चाहिँ सम्पत्ति होस्, तपाईँको बुढी छोरीहरू चाहिँ हिरामती सुना चाँदी लगाएर बाहिर निकाल्नु, तर नाम के रह्यो थाहा छ तपाईँहरूलाई? यौन धन्दा गरेर खान्छन् भन्ने कुरो नाम रहेन। अनि हाम्रा छोराछोरी बेटी क्याम्पस पढाउने कि नपढाउने, अब यो क्याम्पस विद्यालय पनि बन्द हुने स्थिति आयो। त्यो कसले गर्दाखेरि? तपाईँहरू हुनेहरू बेकुफले गर्दा। किन उनीहरू बेकुफ भन्नुहुन्छ भने तपाईँहरूले के भनेर के सोचेर अहिले लुकाउँदै हुनुहुन्छ, उसलाई काखी चेप्दै हुनुहुन्छ भन्नुहोस् त। अहिले करङ भाँच्यो अरे के भाँच्यो अरे। अब चाहिँ वार्डका अध्यक्षज्यू चल्ने जो हुनुहुन्छ, अब चाहिँ तपाईँहरूको करङ भाँचिने हो कि हामीहरूको भाँचिने चाहिँ अब सुरु भएको छ। र यस अनुसारले तपाईँहरू जो धरपकड गर्दै हुनुहुन्छ नि, गर्नुहोस् धरपकड, आउनुहोस्, म पनि जानु तयार छु, तर सहीमा गलतमा होइन भनेर मैले बार बार भन्ने गरेको छु र हामी भनिरहनेछौँ। र यसको क्षतिपूर्ति यहाँ दायाँ बायाँ केही भएमा राज्य सरकार अब जिम्मेवारी हुनुपर्छ। यदि राज्य सरकार जो केन्द्रका केपी ओलीज्यू र जुन हाम्रो चाहिँ हुनुहुन्छ गृहमन्त्रीज्यू, तपाईँ के हेर्दै हुनुहुन्छ? तपाईँ छिटोभन्दा छिटो छरितो यो एक नम्बर प्रदेश धरान उपमहानगरपालिकाका हर्कराज साम्पाङसँग समन्वय गरेर सत्य तथ्य के हो त्यसको भिडियो हेर्नुहोस्। त्यो भिडियो त छँदैछ, अहिले त्यो भिडियोलाई नि उल्टो पाल्टो बनाएर यहाँ चाहिँ यस्तो छलका, यस्तो छलछाम, यस्तो जालसाजी, यस्तो भ्रष्ट, यस्तो कुविचार कुसंस्कार लिएर तपाईँहरू काखी चेपेको स्थिति छ। यो के सत्य थियो? यो के सही हो? के गलत हो? आदरणीय गृहमन्त्रीज्यू, तुरुन्त छिटोभन्दा छिटो यहाँ आउनुहोस्। यदि आउनु भएन र यहाँको कुनै पनि घटना घट्नु सक्छ, घटना घट्न सुरु भइसकेको छ, यसको जिम्मेवारी राज्य सरकार हुनुपर्छ। यो नसोध्नु होला कि धरानमा स्वतन्त्र नागरिक छ, यसलाई जसरी नि पाखा लगाऊँ, यसको केही छैन, यसका जुन बोल्ने दुई चारजना छन् यिनीहरूलाई हिरासतमा राखिदिउँ, यी चुपचाप सामेल भएर बसिहाल्छन् भन्ने यो सोध्नु भएको होला। यो नसोध्नु होला। अब 102, 203, 304 हुँदै अब सयौँ सयौँ हुँदै हजार हजार हुँदै लाख हुँदै अब हामी 77 जिल्लामा अब हामी नाकाबन्दी गर्नेवाला छौँ। यदि तपाईँहरू सही सलामतमा यदि आउनु भएन र सञ्जिता धमलालाई ल्याउनु भएन, सञ्जिता धमलालाई उल्टो पाल्टो चाहिँ यहाँ हाम्रो जति पनि सङ्घर्ष समितिका जो चाहिँ हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजका अभियन्ताहरूलाई जसरी तपाईँले सुनेर राख्नुभयो, यो धेरै 100% गल्ती गर्नुभएको छ। यहाँका प्रशासन मित्रहरूलाई म भन्न चाहन्छु। र अर्को कुरो, यदि चाहिँ धरानको इलाका तपाईँ के गरे, के को लागि तपाईँ इलाका बस्नुभयो? तपाईँले कुनै पनि क्रियाकलाप, कुनै पनि घटना घट्छ, कुनै पनि घटोस् या नघटोस्, तपाईँले जिल्लामा पठाउनु पर्ने कि तपाईँको इलाकामा राख्नुपर्ने? ल भन्नु, तपाईँ यदि जिल्लामा पठाउनुहुन्छ भने तपाईँको काम छैन इलाका प्रशासनज्यू, तपाईँ नबस्नु, जिल्लामै हामी काम कुरो चाहिँ अड्डा अदालत गरौँला। तर यदि त्यो थिएन, त्यो होइन भने तपाईँ चाहिँ डिएसपी बनेर चाहिँ त्यहाँ बस्नुभयो। माथिको केन्द्रीय सर्कुलरमा नि तपाईँले पनि इन्टरभ्यू दिँदा भन्नु पर्थ्यो सत्य तथ्य यस्तो भइरहेछ है सर भन्नु त सक्नुहुन्थ्यो नि। तपाईँलाई फुलीको जरुरत छ, अझै फुली बढ्दैदेखि हुन्थ्यो भन्ने तपाईँ यसमै सपोर्टिङमा हुनुहुन्छ। तर त्यसो नगर्नुहोस्। अब हामीलाई मर्न डर छैन, मर्न डर छैन र सत्य तथ्य दुधको दुध पानीको पानी नभइकन हामी कुकुरले हड्डी छोडा छोड्नेवाला छैनौँ। र धरतीमा कसम होला, यहाँका जति पनि धरानमा रहनुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, व्यापार व्यवसाय र हाम्रो व्यवसाय र यातायातका व्यवसाय सङ्घ र साना व्यापारी व्यापार व्यवसाय सङ्घ सबैहरूसँग हाम्रो हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो विकृति विसङ्गति कस्तो कुरो बोलो, के कुरो बोलो बोलेन भनेको यहाँहरूलाई त्यसबाट थाहा हुँदाहुँदै पनि आज कति दिन भइसक्यो, असार चाहिँ 18-19 गतेदेखि आज चाहिँ साउन 6-7 गते गइसक्यो भनेपछि यहाँहरूले गर्नु खोज्नु भएको के भनेपछि त त्यसो भने अब दुइटै सवालमा, एउटा सवाल पहिलो नम्बर सवालमा कि तपाईँहरू राज्य सरकारले जति पनि नेपालमा भएको चाहिँ 77 जिल्लामा भएका जति पनि छोरी चेलीबेटी छन् यिनीहरू यौन धन्दा गरी खान्छन् भनेर कि दर्ता गर, यदि होइन त्यस्तो गलत हो, हुनसक्छ कोही चाहिँ फाटफुटेमा कोही के पर्यो होला, व्यक्तिगतमा पर्यो होला, त्यो सामूहिक र सार्वजनिकमा किन भन्ने भनेर त्यस्तालाई चाहिँ कारवाही गर्नु पर्छ भनेर कारवाही गरेर देखाउनु पर्यो, देखाउनु पर्छ। र अनि मात्रै नेपालका चेलीबेटीहरू सतर्क र सजग र इमान्दारीपूर्वक उहाँहरूको पनि इज्जत रहन्छ। उहाँहरूको मात्रै नभएर तपाईँहरूको श्रीमती छोरीहरू शुद्ध लगायत भनेर हामीले यसरी बुझ्नुपर्ने थियो। तपाईँहरू यसरी बुझ्न चाहनु भएन। अब धरानलाई तहसनहस भएको देख्न चाहनुहुन्छ, तर हामी धरानलाई तहसनहस हामी पार्न दिँदैनौँ। अब तपाईँहरूलाई चाहिँ तहसनहस पारेर देखाइदिन्छौँ। यो तपाईँहरूले लेखेर राख्नु होला। यो तपाईँले यति चाहिँ मामूली नसोध्नु होला कि अब धरानमा चाहिँ हर्क साम्पाङको न्युले गर्दा सबै हर्क साम्पाङलाई उठायो। के हर्क साम्पाङको गोजीको हो? हर्क साम्पाङले हामीलाई उठाएको छैन।
बुझ्नुभयो नि? हर्क साम्पाङ उहाँको एउटा सिद्धान्तमा हुनुहुन्छ, उहाँको सिद्धान्तमा बस्नु भएको छ, उहाँको सिद्धान्त विपरीत 100मा 1% जानुभएको छैन। तर तपाईँहरू एक नभए अर्को, अर्को नभए अर्को, यस्ता उल्टा सिधा जाल झेल छलकपट जाल साजी चुग्लीबाजी षड्यन्त्र गडेउडे दही चिउरे जो चम्चेबाजी जो गर्दै हुनुहुन्छ, तपाईँहरू गरेर केही उपाय छैन। र अर्को कुरो, जो चाहिँ पाँच दलहरू हुनुहुन्छ, तपाईँहरू पाँच दल मित्रहरूलाई म गोविन्दबहादुर श्रेष्ठबाट यहाँदेखि नमस्कार, कोटी कोटी नमस्कार गर्न चाहन्छु। तर सहीमा गद्दारमा चाहिँ तपाईँहरूलाई कोटी कोटी लात हान्दा पनि कुनै फरक पर्दैन। किन भन्नुहोस् न, तपाईँहरूले आजसम्म यत्रो दिन भइसक्यो, के को पार्टी गर्नुहुन्छ? कुन खालको पार्टी? गोजीको पार्टी कि बुढीको पार्टी कि छोरीको पार्टी र या बलात्कारी पार्टी कि यौनको पार्टी? अलिकति श्रमदान छैन। हाम्रो नेपाल अधिराज्य र विश्वभरि चाहिँ यो गन्दगी फैलिएको छैन। अलिकति हुन्छ लाज घिन छन् कि छैन तपाईँहरूले? र यस अनुसारले तपाईँ यदि पार्टी भयो भने विज्ञप्ति हो मात्रै होइन, फिल्डमा आउनुहोस्, बसौँ, कुन ठाउँ बस्ने हो, छलफलमा बसौँ। के हो पार्टी? पार्टी भनेको सारा सबैलाई समेटेर लानुपर्ने हो कि होइन? जाति पनि तपाईँहरूको गोजीमा, पार्टी पनि तपाईँहरूको गोजीमा, सङ्घ संस्था नि तपाईँहरूको गोजीमा, राज्य सरकार नि तपाईँहरूको गोजीमा। तपाईँहरूको मात्रै मुलुक हो, यो अरूको त मुलुकै होइन, होइन? यही भन्ने तपाईँहरूको प्रवृत्तिले गर्दाखेरि अब भनेको जति पनि तपाईँहरू एउटा धर्म प्रवृत्तिमा सत्य द्वापर त्रेता कली बुझ्नुहुन्छ नि, यो भन्ने कुरो सबै मानवले ल्याएको हो नि त। अब सत्यमा पनि यही मानव थियो, द्वापरमा नि यही मानव, त्रेतामा नि यही मानव, अब कलीमा नि यही मानव। र कर्म भन्ने कुरो के हो, धर्म भन्ने कुरो के हो? तपाईँहरू चाहिँ एक नम्बरको पट मूर्ख क्या, अर्कालाई उचाल्ने, डोराल्ने, अनि त्यहाँबाट बजाउने, जुझाउने, आफू पछाडि लुक्ने। के को लुक्नुहुन्छ पछाडि? आउनुहोस् न फिल्डमा उत्रेर फैसला गरौँ, कुन ठाउँमा बोलाउँदा बसौँ। के तपाईँहरूलाई चाहिँ नि हामीलाई मार्छौँ काट्छौँ भनेको थिएन, हामी शान्ति सम्झौताले छलफलमा बस्छौँ भन्दा आजसम्म के गर्नुभयो? उल्टै हाम्रो मान्छेहरू लानुहुन्छ। त्यो सञ्जिता धमला चाहिँ लुकेर हस्पिटल जाँदाखेरि त्यो बिमारी भएर लुकेर गयो, उहाँ गएको होइन, एउटा बाहना बनाएर गएको थियो। हाम्रो चाहिँ मान्छेहरू गएका थिए, ल देखा देख भयो, ल तानातान भयो अरे हुनुपर्छ। अझै उस्तै त तिमीहरूलाई त्यही नै मारिदिने थियो, थाहा छ? उस्तै थियो भने यदि होइन भने तै सलामतमा आउनुहुन्थ्यो भने अगाडि नै तपाईँलाई सुझाव सल्लाह दिएको थियो त, किन आउनु भएन? अहिलेसम्म किन आउनु भएको छैन? अहिलेसम्म किन लुकाउनुहुन्छ? कारण के हो? यो कारण चाहिँ तपाईँहरूले नि जब तक मिलाउनुहुन्न कुकुरले हड्डी छोड्ला, छोड्नेवाला छैन। अब धरानले यदि ख्याल गरेर बस्नु। तपाईँहरू राज्य सरकारलाई पनि भनिसकेको छु, अब हाम्रो गृहमन्त्रीलाई पनि भनिसकेको छु। पहिलो कुरो गृहमन्त्रीज्यू तपाईँहरू निर्देशन त दिनुहोस्, तर सत्य तथ्यमा निर्देशन दिनुहोस्। यो निर्देशन नदिनुहोस् कि लाँदै थुन्दै हिरासतमा राख अनि सब सामै भएछ, हुँदैन। कुकुरले हड्डी छोड्ला, यो छोड्नेवाला हामी छैनौँ, यो नसोची। र अर्को कुरो, अब हर्क राज साम्पाङ जुन चाहिँ धरानमा आउनुभएको थियो, उहाँले चाहिँ तपाईँहरू पाँच दल होस्, सात दल होस्, राज्य सरकार होस्, उहाँले गर्नु खोज्नु भएको के तपाईँले खोज्दै हुनुहुन्छ के? उहाँहरूले के उहाँको कुन के अरे भ्रष्टाचारी गर्नुभयो, उहाँले के बलात्कारी गर्नुभयो, उहाँले सोध्नु नपाउनु, उहाँले चाहिँ प्रमाण लिएर आउनु सञ्जिताजी भन्नु नपाउनु। जो उहाँले बोलेको अनुसार म पनि चाहिँ यहाँको धरानको मेयर भए अनुसार जताभावी हिँडेर हुँदैन, एउटा प्रमाणमा हिँड्नुपर्छ भनेर सञ्जिता धमलाज्यूलाई बोलाउँदाखेरि अनि उहाँ चाहिँ पहिला उठाएको जति पाठ पढेर त्यो पाठ कण्ठस्थ गरेर अनि जानु अरे। भनेपछि सञ्जिताजी तपाईँ मर्दाखेरि त खै नमर्ने जस्तो पो हुनुभयो त, तपाईँ त यौन धन्दा के हो, तपाईँ त खेलाउन पो भयो त। तपाईँले त गरेको होला, तर तपाईँले गरेर अरूलाई मुछ्नु पाइएन क्या। यदि तपाईँले गरेको भने मैले गरेको थिएँ, अरूलाई मुछे भुल गल्ती भयो भनेर माफ माग्न आउनु भनेर हामीले भनेको थियौँ, त्यसमा नि आउनुहुन्न। अनि फेरि अरू चाहिँ बोकाउरेको उठाउरेको भगाउरेको कुरो सुनेर अनि जताभावी मन पऱ्यो। के तपाईँले जे बोल्दा नि हुने, अनि जे लगाउँदा नि गर्ने, अनि यो गर्ने गराउने तपाईँहरू भडुवा चाहिँ के हो? एउटा भन्थ्यो नि विदेशतिर एउटा रणनी बेसको भडुवा हुन्छ अरे। तपाईँहरू त नि 7 दल 5 दल जति दल होस्, तपाईँहरू त भडुवा रहेछ क्या, भान्ने मात्रै खालि भान्ने, अरूलाई बजाउने जुझाउने। किन बजाउनु जुझाउनु हुनुहुन्छ यार? भनिसके बार बार तपाईँहरू आउनुहोस् फिल्डमा, बसौँ कुन ठाउँमा कुन होटलमा बस्ने। तपाईँहरू जस्तो त्यो एउटा कुकुर हुन्छ नि, घरमा चाहिँ भुक्दाखेरि पुच्छर ठाडो, अनि बाहिर जङ्गलमा गयो भने पुच्छर लुकाएर हिँड्छ नि, तपाईँ त्यो खालको तपाईँहरू त्यस्तो हुनुहुन्छ। यो प्रवृत्ति नगरिकन छिटोभन्दा छिटो तपाईँहरू नलुक्नुहोस्। यदि चाहिँ आमाले दुध खुवाएको र बाउले सु गरेको छ भने तपाईँहरू पाँच दल त के जति दल हुनुहुन्छ र अहिले राज्य सरकार जो हुनुहुन्छ छिटो भएर छरितो आएर यहाँ यसको डिसिजन निकाल्नु पर्यो कि चाहिँ बलात्कृत हुन्, यिनीहरू बलात्कृत गरेर नै खान्छन् भनेर दर्ता गर, यदि होइन त्यसले यस्तो बोल्नु पाउँदैन भनेर त्यसलाई कारबाही गरेर देखाउने कि नदेखाउने? बार बार हाम्रो सबै अभियन्ताले सबैले चाहिँ धरानवासीले भनेको स्थिति छ, तपाईँहरू किन सुन्नुहुन्न? भन्नुको कारण के? हामीले जसो गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ होइन? यहाँ बेरोजगारी पनिहरू छन्, यहाँ जति चाहिँ व्यापार व्यवसाय वर्गहरू पनि छन्, उहाँहरूलाई चाहिँ आफ्नो पेट सम्हाल्नुको धन्दा छ, आफ्नो पेटको माया छ। र यस अनुसारले तपाईँहरू विकृति विसङ्गतिमा पनि त्यही अनुसारले राम्रो यसरी भूमिका खेल्नुहुन्छ भने यो भूमिकाबाट के हुन्छ भन्ने कुरो यहाँहरूले सोध्नुपर्ने थियो, तर यहाँहरूले सोध्नु भएन। अनि अर्को कुरो म अब धरान मेयर साहबको तर्फमा जान्छु। यहाँ मेयर साहबलाई मुछेर यहाँले जति पनि आम चाहिँ 77 जिल्लाका चेलीबेटीलाई यो चाहिँ गुनासो विकृति विसङ्गतिमा अत्याधिक कुविचार कुसंस्कारबाट जति चाहिँ यहाँले बोकेर चाहिँ यहाँका पात्राहरूलाई पठाउनु भयो, यहाँका पात्राहरूलाई छिटो छरितो गरेर हामी बसौँ, कुनै चाहिँ सहमतमा सहकारीमा जाउँ। र यो भन्दै यहाँहरूलाई कति भन्नु, जति भने पनि अब कुकुरलाई के अरे घिउ पत्दैन भनेको अनुसार तपाईँहरू हुनुहुँदो रहेछ। हामी त अब तपाईँहरू पनि मान्छे हो भने मान्छेको मर्यादाको पालना गरौँ। यदि 20वटा वार्डको अध्यक्ष हुनुहुन्छ र इमान्दारी हुनुहुन्छ भने छातीमा मनन गरेर हात राखेर तपाईँहरू पनि सही इमान्दारितामा जाउँ। यो भन्दै अर्को कुरो हर्कराज साम्पाङलाई जति पनि यहाँहरूले चाहिँ एक से अर्को अर्को से अर्को जुन गर्दै हुनुहुन्छ नि उहाँलाई चाहिँ तपाईँहरूले 100मा 1% पनि त्यो जति पनि विकृति विसङ्गति नाम पेलेर नाम ठेलेर खुट्टा तान्ने प्रयत्न नगर्नुहोस्। जति त्यो गर्नुहुन्छ उहाँको चाहिँ त्यति मानसाय बढेर जान्छ र यो संसारले उहाँको मुछेर अहिले सारा जनतालाई मुछेको स्थिति छ। यो नमुछिकन यहाँहरू सत्य तथ्य हामी एकताबद्ध जाउँ र सबै हामी मरेर केही लानु छैन र हामीले सारा जनतालाई धरान सुन्दर नगरलाई सुन्दर बनाऊँ भन्दै यहाँहरू समक्ष बिदा पनि हुन चाहन्छु। भुल गल्ती माफ पाऊँ, भुल गल्ती त के हुन्थ्यो नै, बोल्नु त अब धेरै थियो है, तपाईँहरू जस्ता पापी।